बक्स अफिसमा तहल्का मचाएको जारी चलचित्रको भाग 2 जारी 2 अहिले नयाँ भर्जनमा सिनेमा घरहरूमा लागिरहेको छ।
नपाउनेले केरा भेटिस झ्याक्ने, एउटा बिहेमा 4 दिन च्याप्रू नाचिन्छ।
यो चलचित्रका सन्दर्भमा आएका प्रतिक्रियाहरूलाई समेट्दै करिब 14 मिनेट थप गरेर यो चलचित्रलाई सिनेमा घरहरूमा फेरि फरक भर्जनमा देखाइएको अवस्था छ, जसलाई जारी 2 डिरेक्टर्स कट भर्जन भनिएको छ। जारी 2 को प्रिमियर हेरेर फर्किँदा एक्सपेक्टेसन पुरै मिट नभएपछि मैले खासै यस विषयमा बोलेको थिइनँ, किनकि मलाई चलचित्रमा केही ल्याकिङ महसुस भएको थियो। तर नयाँ भर्जन हेरिसकेपछि साँच्चै चलचित्र उत्कृष्ट लाग्यो। चलचित्रमा भएका केही कमी कमजोरीलाई सुधार गरेर ल्याइएको नयाँ भर्जनले जारी 1 को बिँडो थामेको छ भन्दा फरक पर्दैन। उसो त त्यो प्रिमियर सो पछाडि मैले केही प्रेस या मिडियाका साथीहरूसँग कुरा गर्दाखेरि केही राम्रो कुरा पनि उल्लेख गरेको थिएँ, तर मैले दिल खोलेर चाहिँ बोल्न सकेको अवस्था थिएन। चलचित्रमा भएका केही कमी कमजोरीलाई सुधार गरेर ल्याइएको नयाँ भर्जनले जारी 1 को बिँडो थामेको छ भन्दा फरक पर्दैन। जारी 2 को दोस्रो भाग केही बोरिङ र केही लेन्दी लागेको थियो। खास गरी माओवादीले कब्जा गरेका नामसाङ अर्थात् दयाहाङ राईलाई खोजी गर्दै जाँदा हाङमा यानि कि मिरुना मगरको जुन यात्रा थियो त्यो रिपिटेटिभ र हल्का बोरिङ लाग्थ्यो। त्यस भागलाई अहिले काटछाँट गरेर निकै उत्कृष्ट बनाइएको छ र खास गरी जारी 1 का केही दृश्यहरूसँग पनि यसलाई फ्ल्यासब्याकका रूपमा कनेक्ट गराइएको छ, जसले हाङमा र नामसाङको गहिरो प्रेमलाई पर्दामा राम्रोसँग झल्काइदिएको छ। जारी 1 को एउटा मार्मिक दृश्य थियो जो तपाईँलाई पनि सायद याद होला, जहाँ नामसाङ हाङमाको काखमा भावविह्वल भएर रुन्छन्। त्यो दृश्य जारी 1 को सर्वोत्कृष्ट दृश्य रहेको थियो। त्यो दृश्यलाई अहिले नयाँ भर्जनमा कनेक्ट गराउँदा साँच्चै यी दुई पात्रबीच गहिरो प्रेम थियो र अहिले पनि छ भन्ने कुरामा दर्शकहरू मजाले कन्भिन्स्ड भएका छन्। पहिलो हाफलाई कमेडीले भरपुर बनाएका क्यारेक्टर मङ्गल सिंह यानि कि विजय बराललाई दोस्रो हाफको बिच बिचमा फेरि सोही हास्य रसमा देख्दा दर्शक बोरिङ हुने अवस्था छैन।
लरु हौ केटा, बुहारी त गतिलै छ त।
अनि यसअघि बेठाउँमा गरिएको इन्टरमिसन यानि कि मध्यान्तर अहिले सही ठाउँमा ट्याक्कै काटिएको छ। त्यसले गर्दा पनि दर्शकहरूलाई थप कौतूहलता हुन्छ कि अब दोस्रो भागमा के हुन्छ भनेर, जसले दर्शकलाई अन्तिमसम्म बाँधिराख्न पनि सफल बनाएको छ। माओवादी द्वन्द्व अब खासमा फिल्म निर्माणका लागि आउटडेटेड भइसकेको विषय हो, तर पनि निर्देशकले कलात्मक ढङ्गले यतिको खुबी सहित यो चलचित्रमा माओवादी द्वन्द्वका कुराहरूलाई राख्नु निकै नै राम्रो विषय हो र यसमा निर्देशकको कला देखिन्छ। थप अर्को राम्रो कुरा त उपेन्द्र सुब्बाले चलचित्रमा गीत सङ्गीत र ब्याकग्राउन्ड म्युजिकको महत्त्वलाई यसअघि अलिकति कमै आँकेका हुन् कि जस्तो लागेको थियो, जुन कुरालाई उनले नयाँ भर्जनमा पूर्णत न्याय गरेका छन्। खास गरी एउटा दृश्यमा हाङमाको नामसाङलाई खोज्ने यात्रामा देखिएको सङ्घर्ष र निराशालाई एउटा पालामको धुनले यति राम्रोसँग काम गरेको छ कि जसमा म आफै निकै इमोसनल भएको थिएँ। अनि अम्लारी फुल फुल्यो नि भेरमा बोलको गीतलाई चलचित्रको अन्तिममा भए पनि समेटिदिँदा दर्शक साँच्चै खुसी भएर हलबाट बाहिरिन्छन्, जुन कुरा पनि जारी 2 को अर्को राम्रो पक्ष हो नयाँ भर्जनमा र प्लस पोइन्ट पनि हो। अनि अहिलेको नयाँ भर्जनको एन्डिङ पनि सन्देश सहितको छ र निकै नै कन्भिन्सिङ छ। जारी 2 अब उत्कृष्ट चलचित्र बनेको छ, हेर्नका लागि सिफारिस छ। हलबाट पक्कै पनि तपाईँलाई खुसी बनाएर फर्काउनेछ। यसको बलियो पक्ष भनेको तपाईँलाई हाँस्नलाई कुनै पनि जबरजस्ती गर्नुपर्ने अवस्था छैन अनि भावुक बनाउने प्रशस्त सिनहरू छन्। बाँकी कलाकारहरूको कामको केही खोट छैन, सबै कलाकारले न्यायोचित ढङ्गले काम गरेका छन्। अझै राम्रो हुन सक्थ्यो भन्ने त पक्कै पनि भइ नै हाल्छ, विशेष गरी गीत सङ्गीत र ब्याकग्राउन्ड म्युजिकमा अझै काम हुन सक्थ्यो अनि कतिपय दृश्यहरूलाई अझै कन्भिन्सिङ बनाउन सक्थे निर्देशकले। अनि निर्देशकज्यू र टिमले अलि हतार नगरी समयमै सबैको सल्लाह लिएर रिलिज गरेको भए चलचित्रले अझै बम्पर ओपनिङ हान्ने थियो र समीक्षाको केही सकारात्मक पाटोहरू पनि उजागर हुने थिए। यो विषयलाई भने आगामी दिनमा उपेन्द्र सुब्बाले ध्यानपूर्वक हेर्नुपर्नेछ।